हेलो। हामी कहाँ जाने बेला अहिले घुम्न? होइन, अर्को हामी खा दिदी आउनु न। हेलो, नमस्ते जोरले सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल मिस्मा मगर भ्लगमा। तपाईँहरू सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज फेरि मैले अर्को नयाँ भिडियो लिएर आइसकेकी छु। आज ह्याप्पी स्याटरडे। तपाईँहरूको कस्तो भयो? आज हामी दिनभरि घर बस्दा बस्दा थकाइ लाएर यसो घुम्न जाऊँ भनेर दिदी र म भएर आएछौँ यता प्रवासतिर। यता देख्न सक्नुहुन्छ, प्रवासको नजारा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्रवास मेडिकल कलेज। अनि यसको ठ्याक्कै काखैमा तल मुनि के छ भने कमल पोखरी। दिदी हेलो।
हेलो, नमस्ते।
हेलो, नमस्ते भन्नु।
हेलो, नमस्ते। अरू
सबैजनालाई नमस्ते छ भन न।
हेलो, नमस्ते, सबैजनालाई नमस्ते छ।
अनि हामी चाहिँ दिनभरि रुममा बस्दा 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 झ्याउ लाएर यतिखेर चाहिँ यसो हावा खाएर यता जाऊँ न दिदी भनेर प्रवासतिर घुम्न आएको साथीहरू। हेरौँ कता कता घुम्छौँ। अहिले चाहिँ हामी ठ्याक्क कमल पोखरी घुम्दैछौँ यतिखेर। अब चाहिँ हामीले टिकटकहरू रिल्सहरू बनाउँछौँ। त्यसपछि अर्को हामी कहाँ जाने गरेर अहिले घुम्न?
प्रवास।
होइन, अर्को हामी खास जान चाहिँ ओसो हो न, ओसो ध्यान केन्द्र कता हो त्यो थाहा छैन।
ओसो कहाँ
हाम्रो साथी आउँदैछन्, तिनी आएपछि जाने हो बल्ल सँगै। हामीलाई थाहा छैन नि त त्यसको डेस्टिनेसन कहाँ हो, I don't know. त्यसको लोकेसन कतानिर हो र मलाई थाहा छैन त्यो ओसो कता हो। तर कस्तो राम्रो सिनहरू छ क्या त्यहाँ चाहिँ। अनि खास त्यहाँ घुम्न जान भनेर आएको हामी चाहिँ। So guys, stay tune, let's see.
त्यही त के गा भएको जस्तो हुँदो रहेछ क्या।
अन्त अबे पात कत्रो हुने रहेछ हेर्नु, कति ठुल्ठुलो पात। कमल पोखरी म त फर्स्ट टाइम हो नि, यति नजिक छ तानसेनदेखि, तर फर्स्ट टाइम।
यो आफै फैलिने त होला नि होइन? म पनि फर्स्ट
मलाई ऊ त्यो ठ्याक्कै उस गर्न पाएँ मेरो बा कस्तो हुन्थ्यो होला, लिन पाएँ। त्यो फक्क फुलेको नि, ऊ त्यो क्या हो, त्यो के ठ्याक्कै मेरो हात कता गयो, हो त्यो ठ्याक्क हो, मेरो हातले देखेको हो।
ऊ त्यो
यो देख्न पाएँ, छुन पाएँ, लिन मात्र पाएँ भने कति मन खुसी हुन्थ्यो होला क्या। सो साथीहरू यहाँ त बस्नै नसकिँदो रहेछ हामी तानसेन बस्ने मान्छेहरूलाई त। मेरो भा गर्मी पनि त्यसमाथि अझै माथिबाट यस्तो नराम्रो घाम लाग्छ, यो घामले त मेरो बा मार्छ भाइ। त्यही भएर हामी एकैछिन यसो घुम्यौँ, यतातिर हेऱ्यौँ साथीहरू, फुलहरू हेऱ्यौँ। अब टिप्न नसकिँदो रहेछ, नजिक नजिकको जति सबै टिपेर भ्याइसकेको रहेछ, बिचको तालको बिचमा छ, तिनीहरू चाहिँ टिप्न नसकिँदो रहेछ। त्यही भएर हामी हिँड्यौँ। अब चाहिँ म साथीलाई लिन जान्छु, दिदी चाहिँ यहीँ बस्नु एकछिन है,
कहाँ बस्ने?
यहीँ यसो बस्नु न, कसैलाई फोन सोन गरेर टाइम पास गर्नुहोस्।
छायामा होइन?
म चाहिँ साथीलाई लिएर आउँछु। अनि त्यसपछि फेरि माथि ओसो कता हो थाहा भएन, ओसो अनि यता माथि डाँडामा पनि छ क्या, कस्तो राम्रो ठाउँ, त्यहाँ जाम्ला है
ल यहीँ माथि होला कि ओसो भन्दाखेरि
होला। फाइनली साथीहरू हामी भेट भइसक्यौँ तिनजना। यसरी हामी तिनजना एउटै स्कुटीमा बसेर हिँडेछौँ। यता सन्जु अनि फेरि यता दिदी अनि म। ल अब हामी कहाँ जाने गरे? ओसोमा न, यसरी समाउनु समाउनु न यसरी।
ओसो ओसो
ल
A few moments later.
यहाँ आउला। Hello, hello, we are here.
आयो, यहाँ राखौँ है।
ओ
हाम्रो डेस्टिनेसन ओसो ध्यान केन्द्रमा आइसक्यौँ साथीहरू हामी। ल हेर्न सक्नुहुन्छ यहाँको। यता वाउ, कति राम्रो फुलहरू, ओ my God. Osho meditation resort Palpa गरे। यहाँको वातावरणहरू देख्न सक्नुहुन्छ, कति राम्रो, ओ my God. एकछिन एकछिन आउँछु म त्यतै। आहा, कति राम्रो ठाउँ हो के। हाई सन्जु, ल, यो खास के हो र? यो ओसो ध्यान बस्ने कस्तो के हो र खास? मलाई थाहा छैन नि के पनि। दिदी आउनु न। अब चप्पल लाउनु पाइन्न, सरी। कहाँबाट हो नलाउने? सरी यार, सरी सरी। चप्पल लाउनु नपर्ने रहेछ। म त ड्याङ ड्याङकै चप्पल लाएर आएको के।
कति पोलेछ?
के? कता जाने हो? उतातिर फोटो खिचौँ। अब यता। यहाँ चाहिँ अलिक शान्त रूपमा घुम्नु। ए, हल्ला गर्नु हुन्न क्या दिदी?
ध्यान गर्ने ठाउँ।
ध्यान गर्ने ठाउँ, यहाँ हल्ला गर्न पाइन्न। एकदम शान्त, कृपया शान्त बसिदिनु होला भनेर यसरी लेखिदिनु भएको छ। यताको देखाउँ न एकचोटि। म त फर्स्ट टाइम आएको है तानसेनको मान्छे। किन यो क्या उस भएको के, भिडियो हिँड्दाखेरि ब्लर आएको क्या, त्यो रोकेर बल्ल। मेरो भन्दा राम्रो आएको छ है सन्जु तिम्रोमा त। ल, म त फर्स्ट टाइम है यहाँ आएको। ल, यहाँ बसौँ न। कस्तो मैले आइसक्रिम ल्याउनु भनेको त बिर्सेको के। ध्यान गर्ने ठाउँ क्या हो? ओसोमा आइसक्यौँ साथीहरू हामी। अब देख्न सक्नुहुन्छ यहाँको वातावरण कति राम्रो छ। आमामा, कुकुरले त मलाई कसरी हानेको। सो साथीहरू, हामी चाहिँ अब घरतिर जानु पर्यो। सबै फोटो खिच्ने, रिल्सहरू बनाउने सबै भइसक्यो। यहाँ घुमिसक्यौँ। अब यहाँ चाहिँ धेरै हो हल्ला पनि गर्न मिल्दैन। र सबैजना साथीहरू देख्न सक्नुहुन्छ। दिदी, अब हामी चाहिँ जाने। यहाँ चाहिँ हल्ला गर्न मिल्दैन, एकदम चिच्याएर लाउडली बोल्न पनि मिल्दैन, बोल्न मिल्दैन। सो त्यही भएर हामी चाहिँ यत्तिकै ठ्याकठिक ठ्याकठिक पारेर फोटोसोटो खिच्यौँ, रिल्सहरू बनायौँ, अलिअलि भिडियोहरू बनायौँ। अनि युट्युब भिडियोको लागि चाहिँ त्यस्तो धेरै हाहु गरेर बोल्न नमिल्दो रहेछ। त्यही भएर धेरै कुराहरू मैले क्याप्चर गरिनँ। यसमा चाहिँ ठ्याक्क यहाँको उस मात्र देखाएँ तपाईँहरूलाई मैले। यसरी हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै गार्डनहरू कस्तो राम्रो क्या। अनि हो यो छ नि तपाईँको यो सन्जु, यो को गरे यो ओसोको के गरे मूर्ति, यो गुरु होला क्या न?
इन्डियाकोहरू क्या?
ए, ल। अनि यहाँ जाँदाखेरि चाहिँ चप्पल नलाएर जानु पर्दो रहेछ। म त धन्नै चप्पल लाएर पनि भिडियो बनाइसकेँ, पछि बल्ल कराउँदा थाहा भयो। यतातिर यसरी देख्न सक्नुहुन्छ, कति राम्रो क्या है ठाउँ त। यस्तो यहाँ आएर ध्यानहरू गर्ने हो भने त मनमा पनि एकदम सुकुन हुन्छ होला होइन?
हुन्छ होला सायद।
ल, जाउँ, आउनुहोस्। जानु पर्यो। अब चाहिँ हामी जान्छौँ। सन्जु, तिमी एबी चप्पल खोइ, उतै चप्पल छोड। चप्पल खोलेर भिडियो बनाएको त म त चप्पल उतै छोडेर आएको। हेर्नु न, छ्या, के भएको होला मान्छे पनि अचम्मको छु कि। यता चप्पल छोडेर गएको के, खुट्टा नाङ्गै जानु खोजेको कि म त। हेर्नु न कस्तो राम्रो क्या, मलाई चाहिँ एकदम मन पर्यो साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। कस्तो भवनहरू पनि कस्तो राम्रो राम्रो बनाएको क्या।
ल, let's go.
Let's go. अब हामी कहाँ जाने? तिमी जान्छौ? यिनी चाहिँ सराई जाने अरे, स्कुल पढाउँछिन्, टिचर नि।
टिचर नि।
हामी चाहिँ काम नलाग्ने मान्छे। अनि
ल, let's go.
अनि
Bye bye.
Bye bye.
See you in next vlog.
ल दिदी, हामी कहाँ जाने अब?
जङ्गल।
ल आउनु त, हामी फेरि जाऊँ कि माथि जङ्गलमा पनि? हँ? यिनलाई ढिलो भयो गरी यिनी जान्छन्। अब हामी चाहिँ अब उता माथि जङ्गलमा जाने दिदी। यो एउटा स्कुटीमा उता बाटमा बाहिर बाटोसम्म चाहिँ हामी तिनजना एकै ठाउँमा जानुपर्ने हुन्छ। ल, मैले स्टार्ट गर्छु, यत्तिकै कन्टिन्यू राख त भ्लग।
चर्को लाग्यो घाम।
हाम्रो सिङ्गर दिदी।
म यता चाहिँ म
Scooty rider, scooty rider.
बोल न, मेरो भ्लगमा के बोल न।
ल गाइजहरू, उहाँ अब एन्टर्कको स्कुटीमा जाँदै हुनुहुन्छ। राइडर गर्ल, राइडर केटी म।
Cameraman Sanju.
Cameraman it's me Sanju Bhattarai. ल स्कुटी स्टार्ट भएन, यसलाई भयो। ल राइडर केटी म मिसमा मगर फ्रम गरिमा स्टोर्स। ल है, now our vlog is going to be end. Okay, bye bye दिदी।